नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
सरकारको कामप्रति असन्तुष्टि जनाउँदै विपक्षी दलहरू ताते, सरकारलाई दबावमा राख्ने गरी अघि बढ्ने प्रयास, भ्रष्टाचार अनियमितता बढेको भन्दै सरकार पूर्ण असफल भएको निष्कर्ष।
कानून व्यवसायीमाथि भौतिक आक्रमणको विरोधमा उत्रिए कानून व्यवसायीहरू, घटनामा संलग्नलाई कडा कारवाही गर्न माग।
ग्रामीण बस्तीमा सडक सञ्जाल फैलिए पनि दिगो विकास हुन नसकेको सिन्धुलीका स्थानीयहरूको गुनासो, टुक्रे आयोजना भन्दा ठूलालाई प्राथमिकता दिनुपर्ने भनाई।
गाजामा युद्धविराम सम्झौता 3 चरणमा कार्यान्वयन हुने, हमासले 33 युद्धबन्दीको रिहाई गर्ने, इजरायलले 19 सय प्यालेस्टिनी बन्दी र कैदीहरू रिहा गर्ने सम्झौता।
र सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक, उद्घाटन खेलमा चर्च बोइज फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने। प्राइम समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनभित्रै सरकारका काम कारबाहीलाई लिएर मतभेद सुरु भएको बेला प्रतिपक्ष दलहरू सरकारप्रति आक्रामक रूपमा प्रस्तुत हुने गरी अघि बढेका छन्। माओवादी केन्द्र सहितका प्रतिपक्ष दलहरूले सरकारमै सहभागी भएका असन्तुष्ट दलहरूलाई समेत साथमा लिएर सरकारलाई दबावमा राख्ने गृहकार्य सुरु गरेका हुन्। प्रतिपक्ष दलहरूले संसद र सदन दुवै ठाउँबाट भ्रष्टाचार, बेथिति, अनियमितताका विरुद्ध खरो रूपमा प्रस्तुत हुने निष्कर्षसहित कार्ययोजना समेत सार्वजनिक गरेका छन्। अमृत ढकालको एक रिपोर्ट।
प्रमुख दुई ठूला दलहरू काङ्ग्रेस र एमालेका बीचमा सत्ता यात्रा सुरु भएको 6 महिना पुग्दा नपुग्दै प्रतिपक्षी दलहरू आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको दुई तिहाईको सरकारलाई तानाशाही सरकारको संज्ञा दिएका उनीहरूले मुलुकलाई दुई दलीय प्रणालीमा लैजाने अभ्यासको डटेर विरोध गर्ने निर्णय गरेका छन्। शुक्रबार संसदभित्र रहेका विभिन्न 7 राजनैतिक दलहरूले सामूहिक रूपमा केपी ओली नेतृत्वको सरकारलाई असफल भएको निष्कर्ष निकालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका काम कारवाहीप्रति चर्को रूपमा असन्तुष्टि व्यक्त गरेका प्रतिपक्षी दलहरूले सदन र सडक दुवै ठाउँबाट सरकारलाई दबावमा राख्ने रणनीति बनाएका छन्।
हुन सक्छ यदि सरकारले सदनलाई बेवास्ता गर्यो, मनपरी ढङ्गले चल्न थाल्यो, आग्रह पूर्वाग्रह राखेर चल्न थाल्यो र जनतालाई पीडा र दुःख मात्रै दिन थाल्यो भने स्वाभाविक रूपमा हामीले जनताका माझमा जानुपर्छ, सडक पनि तताउनु पर्ने हुन्छ।
संसदभित्रका विभिन्न 7 राजनैतिक दलहरूले सरकारका विरुद्धमा एक स्वर बनाएका बेला संसद बाहिरका विपक्षी दलहरूले पनि मोर्चाबन्दीको प्रयास गरेका छन्। विभिन्न वामपन्थी दलहरू मिलेर बनेको समाजवादी मोर्चाले सडक आन्दोलन छेड्ने चेतावनी दिएका बेला तराई मधेस केन्द्रित दलहरूले पनि सरकार विरोधी आन्दोलनको खाका तयार पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीदेखि जनमोर्चासम्मलाई समेटेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संसदमा प्रतिपक्षी दलहरूको संख्या 80 पुर्याएका छन्। जसरी पनि केपी ओली नेतृत्वको सरकार ढालेर सत्तामा उक्लन खोजेका माओवादी अध्यक्ष दाहालले यही संख्या देखाएर काङ्ग्रेसलाई फकाउन खोजेका छन्। एमालेसँगको सत्ता यात्रा छोडे शेरबहादुर देउवालाई संसदको पुरै कार्यकाल प्रधानमन्त्री बनाउने सन्देश समेत पुष्पकमल दाहालले यही शक्ति देखाएर पठाउने गरेका छन्। तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले भने पुष्पकमल दाहालको उक्त प्रस्तावलाई अस्वीकार गरिदिएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा जसरी पनि केपी ओली नेतृत्वको सरकारलाई सफल बनाउने ध्यानतिर लागेका छन्।
सभापतिजीको कुरा पनि त्यही हो। नेपाली काङ्ग्रेस र एमालेको सहमति अनुसार अगाडि बढ्ने हो, मुलुकमा सुशासन कायम गर्ने हो, मुलुकमा आर्थिक समृद्धि गर्ने हो र यसै विषयमा केन्द्रित भएर तपाईँहरू काम गर्नुहोस् भन्ने हो र हाम्रा दुई दलका बीचमा कुनै समस्या छैन भन्ने नै हाम्रो निष्कर्ष।
सत्ताबाट बहिर्गमित भएको 6 महिनापछि माओवादी अध्यक्ष दाहाल फेरि सत्ता राजनीतिको खेलमा उक्लिएका हुन्। भ्रष्टाचार, बेतिथि, अनियमितता विरुद्धको मोर्चाको आवरणमा माओवादी अध्यक्ष दाहाल सत्ता फेरबदलको कसरतमा जुटेका छन्। उनलाई 80 जना सांसदको संख्याले सरकार तलमाथि पार्न साथ दिँदैन। यद्यपि माओवादीका मात्र 32 सांसदले सरकारको विरोध गर्दा त्यसको प्रभाव नदेखिएकोमा अब 80 जना सांसदले एकैपटक सरकारको विरोध गर्दा विरोधको स्वर भने ठूलो देखिने भएको छ।
कानुन व्यवसायीहरूले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा प्रदर्शन गरेका छन्। आइतबार सर्वोच्च बार एसोसिएसनको अगुवाईमा कानून व्यवसायीहरूले नेपाल बार एसोसिएसनको प्राङ्गणमा प्रदर्शन गरेका हुन्। कानून व्यवसायीहरूले घटनामा संलग्नहरूलाई कानुनी कारवाहीको दायरामा ल्याई कडा कारवाही गर्न माग गरे। विधिको शासनमा अदालतमा पक्ष र विपक्षका बीचमा बहस गर्न पाइने जोसुकैलाई पनि अधिकार भएको भन्दै कानून व्यवसायीहरूले सरकारसँग सुरक्षाको समेत माग गरेका छन्। एक रिपोर्ट। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको आक्रमणको विरोधमा कानून व्यवसायीहरूले विरोध प्रदर्शन गरेका छन्। आइतबार बार परिसर रामशाह पथमा सर्वोच्च अदालत बार एसोसिएसनको आह्वानमा कानून व्यवसायीहरूले हातमा कालो पट्टी बाँधेर विरोध जनाएका हुन्। उनीहरूले वरिष्ठ अधिवक्तामाथि आक्रमण गर्नेमाथि कडा कारवाही गर्न माग गरेका छन्। त्यस्तै कानून व्यवसायको सुरक्षाको ग्यारेन्टी हुनुपर्ने उनीहरूले बताएका छन्। विरोध प्रदर्शनका क्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले सबै एकताबद्ध भएर कानून व्यवसायमाथि भएको आक्रमणको विरोध गर्नुपर्ने बताए। कानून व्यवसायी असुरक्षित भए अदालत नै असुरक्षित हुने भएकाले सरकारले ध्यान दिनुपर्ने उनले बताए। उनले कानून व्यवसायमाथिको आक्रमण लोकतन्त्रमाथिको लाग्न खोजेको ग्रहण भएको जिकिर गरे।
अदालतमा कानुन व्यवसायी आज असुरक्षित भयो भने भोलि कर्मचारी असुरक्षित हुन्छ, पर्सिको दिनमा न्यायाधीशहरू पनि असुरक्षित हुन्छन्। त्यसैले कानुन व्यवसायी भनेको न्यायपालिकाको एउटा प्रमुख अङ्ग हो। त्यो प्रमुख अङ्ग यदि असुरक्षित हुन पुग्यो भने अदालत नै असुरक्षित हुन पुग्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। त्यसैले म आग्रह गर्दछु अदालतलाई पनि यो विषयमा गम्भीर हुनका लागि अदालत समेतलाई आग्रह गर्दछु, सरकारलाई आग्रह गर्दछु, अदालतलाई आग्रह गर्दछु। अब आदरणीय पत्रकार साथीहरू, तपाईँहरूले आज जुन ऐक्यबद्धता जनाएर हामीलाई सुनिदिनु भएको छ, हाम्रा कुराहरू सम्प्रेषण गरिदिनु भएको छ, म त्यसलाई धन्यवाद भन्दछु।
त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले कानून व्यवसायमाथि भइरहेको आक्रमण रोक्न एकता आवश्यक रहेको बताए। उनले त्रिपाठीमाथि भएको आक्रमणको विस्तृत रूपमा अनुसन्धान गरेर सबैलाई कानूनको कठघरामा उभ्याउनु पर्नेमा जोड दिए।
तपाईँको व्यवसायको क्रममा जुन घात प्रतिघात हुन्छ त्यसको लागि भइरहेका त्यस्ता क्रियाहरूलाई समाप्त गर्नको लागि एकता बरकरार रहनु पर्दछ र त्यो एकता सधैँभरि आवश्यक छ भन्दै फेरि पनि यो जति पनि अनुसन्धान भइरहेको छ त्यो एकजनाको मात्रै हो कि त्यसमा अन्य व्यक्तिहरूको पनि सहयोग छ भन्ने कुरा अझ चाहिँ के भनेदेखि अनुसन्धान हुन जरुरी छ र हरेक अभियुक्तहरू, अहिले अभियुक्त नै हामीहरू भन्छौँ, हरेक अभियुक्तहरू यो चाहिँ के भनेदेखि कानुनको कठघरामा उभिन आवश्यक छ।
त्यस्तै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी न्यायिक प्रक्रियाको अभिन्न अङ्गको रूपमा रहेको कानून व्यवसायमाथिको आक्रमण उचित नभएको बताए। उनले उक्त घटनाको जिम्मेवारी रासोपाले लिनुपर्ने र दोषीमाथि कारवाही हुनुपर्ने माग गरे। आफूले बहस गर्दै फर्कँदा आफूमाथि भौतिक आक्रमण भएको उनले बताए।
आफ्नो कर्तव्य पालनको सिलसिलामा, आफ्नो पक्षलाई प्रतिनिधित्व गरिरहेको सिलसिलामा उसलाई भौतिक आक्रमण हुन्छ भने त्यो भनेको समग्र न्यायिक प्रक्रियामाथिको आक्रमण हो, त्यो भनेको न्यायको पवित्रतामाथिको आक्रमण हो। म एउटा व्यक्ति केही पनि होइन, तर म एउटा इन्स्टिट्युसनलाई प्रतिनिधित्व गर्छु। त्यसको चाहिँ नैतिक र कानुनी जिम्मेवारी दुइटै लिनुपर्छ। त्यो मेरो मान्छे होइन, यो त तपाईँका लागि आएका छन् नि, तपाईँको आह्वानमा आएका छन् नि। त्यस कारण यो कुरालाई चाहिँ अब बेनिफिट अफ डाउट दिने स्थिति छैन। त्यस कारण यो एउटा यथार्थ हो। त्यो कुरालाई किनभने जसले त्यहाँ मान्छेहरूलाई निम्त्याएको छ, बोलाएको छ, उसले चाहिँ जिम्मेवारी लिनु।
गत बुधबार काठमाडौँ जिल्ला अदालतमा सङ्गठित अपराध र ठगी मुद्दामा थुनछेक बहस गरी अदालतबाट बाहिर निस्कने क्रममा वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण भएको थियो।
नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले नयाँ पार्टीको नाम र अवधारणा पत्र सार्वजनिक गरेका छन्। जीवनभर कम्युनिस्ट राजनीति गरेका रावलले अहिले भने गैर कम्युनिस्ट पार्टी बनाउने गरी अघि बढेका छन्। भीम रावलले आफूले नेतृत्व गर्ने नयाँ पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल रहेको घोषणा गरेका छन्। सार्वजनिक भएको अवधारणा पत्र अनुसार ओडा, पालिका, प्रदेशदेखि केन्द्रसम्म संगठन निर्माण गर्ने भनिएको छ। अमृता कारको रिपोर्ट।
पूर्व उपप्रधान तथा गृहमन्त्री भीम रावलले नयाँ पार्टी गठनको औपचारिकता सुरु गरेका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई पार्टीले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेको महिना दिन पुग्दा नपुग्दै उनले नयाँ पार्टी गठनको प्रक्रिया सुरु गरेका हुन्। बिहिबार सामाजिक सञ्जालमा भीम रावलले पार्टीको नाम मातृभूमि जागरण अभियान नेपाल प्रस्ताव गर्दै पार्टी गठनको औपचारिकता अघि बढाएका हुन्। रावलले मातृभूमि जागरण अभियान मार्फत वाडा, पालिका, प्रदेशदेखि केन्द्र समेत संगठन विस्तार गर्ने संरचना सहितको अवधारणा पत्र सार्वजनिक गरेका छन्। 51 वर्षभन्दा लामो समय कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याएका भीम रावलले मातृभूमि जागरण अभियानलाई भने वामपन्थी भन्दा फरक धारको पार्टीको रूपमा अघि बढाउन खोजेका छन्। उनले वामपन्थी र गैर वामपन्थी सबैलाई समेटेर राष्ट्रभक्ति पार्टी गठन गर्ने घोषणा गरेका छन्।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, त्यो ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ।
गत पुस 10 गते एमाले साधारण सदस्य समेत नरहने गरी कारबाही गरेपछि भीम रावलले पुस 17 गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै आफूले मातृभूमि जागरण नेपाल अभियानको नेतृत्व गर्ने घोषणा गरेका थिए। त्यस लगत्तै भीम रावलले विभिन्न पार्टीबाट कर्नरमा पारिएका नेताहरूसँग औपचारिक छलफल अघि बढाएका थिए। यो अभियान मार्फत भीम रावलले राष्ट्र, राष्ट्रियता, सुशासन, बेतिथि, रोजगारी जस्ता जनसवालका विषयलाई गम्भीर रूपमा उठाउने गृहकार्य गरेका छन्। सुरुमा देशव्यापी रूपमा जनतासँग संवाद गर्ने बताएका उनले त्यसपछि मात्र पार्टीलाई वैधानिकता दिने भनेका छन्। पुराना राजनीतिक दलप्रति जनताको आकर्षण घटिरहेका बेला भीम रावलले नयाँ राजनीतिक दल र स्वतन्त्र निर्वाचित जनप्रतिनिधिसँग सहकार्य गर्ने योजना बनाएका छन्। युवा पुस्तामा लोकप्रिय मानिएका जनप्रतिनिधि र अभियन्तासँग सहकार्य गर्यो भने पुराना दलको विरासत भत्काउन सकिने बुझाइ भीम रावलको छ। तर एमालेमै लामो समय भीम रावल निकट भएर काम गरेका नेताहरूले भने भीम रावलले आन्दोलनलाई घात गरेको भन्दै अब उनले ठूला दलको बराबरीको पार्टी निर्माण गर्न नसक्ने ठोकुवा गर्छन्।
उहाँको निम्ति ढोका बन्द त छैन, तर परिस्थिति उहाँ आफै अलिक धेरै टाढा गइसकेपछि, धेरै टाढा गएपछि फर्किन पनि समय लाग्छ, नजिकबाट फर्किन सजिलो हुन्छ।
धेरै टाढा पुगिसक्नुभयो उहाँ।
अलि धेरै टाढा पुग्यो। अब उहाँ त कता राजावादीको सभामा गएर बोल्दै हुनुहुन्छ, अनि उहाँले 62-63को आन्दोलनमा गणतन्त्र एजेन्डै थिएन, राजतन्त्र फाल्ने एजेन्डै थिएन, सङ्घीयताको एजेन्डै थिएन भनेर अहिलेको संविधानमाथि नै उहाँले प्रश्न उठाइसक्नु भएपछि त हामी त संविधान मान्ने पार्टी हौँ, नेकपा एमाले मान्ने मात्रै होइन बनाएका पार्टी हौँ भनेपछि त उहाँले त हाम्रो पार्टी र यो अहिलेको नयाँ आन्दोलनप्रति त गम्भीर असहमति राख्नु भएको छ भने।
सबै देशभक्त नागरिकलाई साथमा लिएर पार्टी गठन गर्ने उद्घोष गरेका भीम रावलका पछिल्ला भेटघाट खास गरी पूर्व राजा ज्ञानेन्द्र शाह निकटका मानिसहरूसँग हुने गरेको छ। एमालेमा हुँदा राज संस्थाको चर्को विरोध गर्ने भीम रावल नयाँ पार्टी खोल्ने बेला भने राज संस्थाभित्रका सकारात्मक पक्षको वकालत गर्दै हिँडेका छन्। एक साता अघिको एक कार्यक्रममा त भीम रावलले 62-63 सालको आन्दोलनमा राज संस्था फाल्ने कुनै योजना नभएको समेत अभिव्यक्ति दिएका थिए। जुन अभिव्यक्तिले भीम रावल बिस्तारै राज संस्थाप्रति बन्दै गएको माहौल र पुराना दलप्रति बढेको निराशाको बीचमा बसेर आफ्नो राजनीति अघि बढाउन खोजेको रूपमा राजनीतिक जानकारहरूले विश्लेषण गर्ने गरेका छन्।
महाधिवेशनको मिति नजिकिँदै गर्दा कंग्रेसमा नेतृत्वको बहसले प्राथमिकता पाएको छ। हरेक छलफल महाधिवेशनबाट आफू अनुकूल नेतृत्व कसरी स्थापित गर्ने भन्ने चिन्ता चासोमा केन्द्रित भएको पाइन्छ। पार्टीको भावी नीति कस्तो हुने भन्नेमा नेताहरू बोलेको बिरलै सुनिन्छ। सधैँजसो नेतृत्व केन्द्रित बहस हुने कंग्रेसमा वर्तमान सभापति शेरबहादुर देउवा आगामी महाधिवेशनबाट बाहिरिने भएपछि नेतृत्वको रस्साकसी थप छुलिएको छ। रोचक त के छ भने लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेको भन्दै सभापति देउवाको आलोचना गर्नेहरू समेत पार्टी कस्तो बनाउने भन्दा नेतृत्वमा को भन्ने बहसमै अल्झिएका छन्। एक रिपोर्ट। महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेको भन्दै आलोचना खेपेका कंग्रेस सभापति शेरबहादुर देउवा कंग्रेसको 15औं महाधिवेशनमा प्रतिस्पर्धा गर्न पाउने छैनन्। सभापति देउवा विधानतः बाहिरिने भएपछि कंग्रेसमा 15औं महाधिवेशन र नेतृत्वको रस्साकसीले स्थान पाइसकेको छ। कंग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कंग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कंग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कंग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कंग्रेसको 14औं महाधिवेशन 2078 को मंगिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मंगिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कंग्रेसले संविधानको यही व्यवस्थालाई अंगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मंगिरमा महाधिवेशन गरेको थियो। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्को स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेदवारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कंग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छाडेका छैनन्। कंग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिसकेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। तर नेतृत्वबाट बाहिरिँदै गरेका देउवाले आफ्नो उत्तराधिकारी भने तोकिसकेका छैनन्। देउवाले उत्तराधिकारी नतोक्दा उनको आशीर्वादको पर्खाइमा रहेका नेताहरू छटपटीमा देखिन्छन्। तर देउवा आफू बाहिरिँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्न चाहन्छन्। त्यसैले पनि उनी अहिले नै कसैका पक्षमा नखुलेको राजनीतिका जानकारहरूको तर्क छ। आर्जुलाई समेत समेटेर लैजान सक्नेको पक्षमा देउवा अन्तिम समयमा खुल्ने धेरैको अनुमान छ। कंग्रेसमा सधैँजसो नेतृत्वको बसले स्थान पाउँदा नीति ओझेलमा परेका भन्दै वर्तमान सभापति देउवाको आलोचना गर्ने तथा पार्टी निर्माण प्राथमिकतामा पर्नुपर्ने तर्क गर्ने युवा नेताहरू समेत अहिले पार्टी निर्माण भन्दा नेतृत्वकै रस्साकसीमा सामेल भएका छन्। नेतृत्वको लागि दर्जन बढीले आकांक्षा देखाएको कंग्रेसको नेतृत्व कसको काँधमा आउँछ त्यो भने अहिले नै भनिहाल्न सक्ने अवस्था देखिँदैन। नेपाल सरकारको वार्षिक प्रतिवेदन छलफल गर्ने क्रममा प्रधानमन्त्री उपस्थित नभएको भन्दै राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिले ध्यानाकर्षण भएको जनाएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा सभापति ठाकुर प्रसाद गैरीले सरकारको वार्षिक प्रतिवेदन छलफल गर्ने क्रममा प्रधानमन्त्री उपस्थित नभएको भन्दै ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले समितिको बैठकमा प्रधानमन्त्री वा मन्त्री अनिवार्य हुनुपर्ने अभ्यास रहेको अवगत गराउनुभयो। समितिले आर्थिक वर्ष 2079-80 नेपाल सरकारको वार्षिक प्रतिवेदनमाथि छलफल गर्न बैठक बोलाइएको थियो। सभापति गैरीले सरकारको आर्थिक वर्ष 80-81 को वार्षिक प्रतिवेदन आउन ढिलाइ भएको प्रति ध्यानाकर्षण भएको बताउनुभयो।
त्यस हिसाबले आवश्यकता देखिन्छ। त्यसकारणले यसलाई कसरी व्यवस्थापन गर्ने, प्रधानमन्त्रीज्यूले अरू मान्य मन्त्रीज्यूहरूमध्ये कसैलाई तोकेर यसमा उपस्थित हुने व्यवस्था गर्ने र खास समयमा उहाँ आफै उपस्थित हुने भन्ने विषयमा यो समितिको बैठकको प्रारम्भमा ध्यान आकर्षण भएको छ। र अर्को चाहिँ यो 2080-81 को प्रतिवेदन आइसक्नुपर्ने, हामी यो छलफल त्यहाँबाट थाल्नुपर्ने थियो, तर त्यो 81 को प्रतिवेदन मा ढिलाइ भएको प्रति पनि हाम्रो ध्यान आकर्षण भएको छ।
बैठकमा मुख्य सचिव एकनारायण अर्यालले आगामी दिनमा सरकारका तर्फ प्रतिनिधित्व गर्ने विषयमा प्रधानमन्त्रीलाई जानकारी गराउने बताउनुभयो। त्यस्तै सांसदहरूले राज्यलाई आफ्नो कामप्रति जिम्मेवार बनाउन समितिको कामलाई समेत प्रभावकारी बनाउनु पर्ने सुझाव दिएका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ग्रामीण बस्तीमा सडक सञ्जाल फैलिए पनि दिगो विकास हुन नसकेको सिन्धुलीका स्थानीयको गुनासो, टुक्रे आयोजनाभन्दा ठूलालाई प्राथमिकता दिनुपर्ने भनाइ। गाजामा युद्धविराम सम्झौता 3 चरणमा कार्यान्वयन हुने, हमासले 33 युद्धबन्दीको रिहाई गर्ने, इजरायलले 19 सय प्यालेस्टाइनी बन्दी र कैदीहरू रिहा गर्ने सम्झौता। र सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा चर्च बोयज फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीका ग्रामीण बस्तीमा सडक सञ्जालको विकास तीव्र गतिमा भए पनि दिगो विकास भने नभएको स्थानीयले गुनासो गरेका छन्। वर्षेनी सडकको विकास र मर्मत सम्भारका लागि थोरै थोरै रकम विनियोजन गरिँदा दिगो विकास भने हुन नसकेको स्थानीयको गुनासो छ। सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। सिन्धुली जिल्लाको महाभारत क्षेत्रमा सडक सञ्जालको विकास भई साना सवारी साधन सञ्चालनमा आए पनि दिगो विकास भने हुन नसकेको स्थानीयले बताएका छन्। भौगोलिक विविधता रहेको जिल्लाको त्यस क्षेत्रमा दिगो विकास नहुँदा वर्षा सुरु भएसँगै सडक बिग्रने गरेको उनीहरूको भनाइ छ। गाउँका पहाडी बस्तीका टोल टोलमा सडकको पहुँच पुगे पनि दिगो रूपमा हुने गरी सडकको निर्माण स्तर उन्नति गर्ने बजेट विनियोजन नहुँदा समस्या भइरहेको स्थानीयको गुनासो छ।
गाउँमा बजेट चाहिँ आउँछ, थोरै बजेट आउँछ, तर त्यो बजेट आएको यो अब चाहिँ कहीँ पनि परिपूर्ति भएन। अब कहीँ पुगेन, गाउँभरि बाटा घुमिया छन्। अब अरू त के भन्नु खोइ।
सडक निर्माण गर्दा स्थानीय स्तरमा उत्पादित कृषिजन्य सामग्रीलाई पकेट क्षेत्रको रूपमा विकास गर्नेदेखि मध्यमार्गी बाटोको पहिचान गर्नुपर्ने कतिपय स्थानीयको तर्क छ। हरेक गाउँका बीच भागबाट दिगो सडकको विकास गर्न सके स्थानीय स्तरमा उत्पादित कृषिजन्य सामग्रीले मूल्य पाउनेमा उनीहरूको जोड छ। यसका लागि स्थानीय सरकारवाला सबैले भूमिका खेल्नुपर्ने उनीहरूको तर्क छ।
सक्दो सबै क्षेत्रबाट पत्रकारदेखि लिएर बुद्धिजीवी सबै मिलेर एउटा चाहिँ नि हाम्रो एरियालाई चपौली नमुना जस्तै अब जुनसुकै क्षेत्रमा पनि तरकारी खेतीदेखि लिएर अन्न बालीदेखि लिएर सबै हाम्रो जिल्लामा पुर्याएको चाहिँ चपौलीले नै छ। यो क्षेत्रलाई सबै क्षेत्रको मान्छेले हेरेर यसलाई पकेट क्षेत्र बनाइदिने अनुरोध गर्दछु। गाउँको बिचबाट जाने बाटोलाई यसलाई सबै केन्द्रदेखि नै लिएर एउटा खुरकोटसम्म ठोकाउने योजना राखिदिए भने झन् राम्रो।
यता स्थानीय तहका जनप्रतिनिधिले स्थानीय तहको आमदानी कम हुने र विभिन्न शीर्षकमा बजेट विनियोजन गर्नुपर्ने भएकाले दिगो विकास हुन नसकेको धारणा राखेका छन्। समुदायमा रहेका विभिन्न समस्याहरू समाधान गर्नुपर्ने भएकाले दिगो विकासको लागि ठूलो बजेट विनियोजन गर्न नसकेको उनीहरूको भनाइ छ।
वडा तहमा आउने बजेटहरू चाहिँ हामीले विभिन्न शीर्षकमा हाल्नुपर्ने र धेरै चाहिँ समुदायको विभिन्न समस्या पर्ने हुनाले हामीले विशेष गरी त भौतिक पूर्वाधारमा पैसा छुट्याउनु पर्यो, शैक्षिक क्षेत्रमा छुट्याउनु पर्यो, खानेपानीमा छुट्याउनु पर्यो, सिँचाइमा छुट्याउनु पर्यो, लक्षित वर्गमा छुट्याउनु पर्ने हुनाले हामीसँग चाहिँ थोरै पैसा हुन्छ। जो जनचाहना छ उहाँहरूको अपेक्षा अनुसार हुन नसकेको यो सत्य कुरा हो, लुकाएर लुक्दैन, किनभने सङ्घीय सरकारले त सकेको छैन, प्रदेश सरकारको जो अवधारणा गणतन्त्र आइसक्यो उसले पनि सकेको छैन। तर हामी सबैको उद्देश्य र चाहना चाहिँ एउटै छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारको चाहिँ अब यसलाई गुरु योजनामा लाने र बरु प्लानिङ गरेर पहिला केलाई प्राथमिकता दिने, खानेपानीलाई पहिले प्राथमिकता हो कि शिक्षालाई हो कि स्वास्थ्यलाई हो कि या रोजगारीसँग जोडिएका विषयलाई हो कि या तल भुइँ मान्छेलाई माथि उठाउने क्रियाकलापमा उहाँहरूको जीविकोपार्जनमा के छ भन्ने कुरामा यो अलि बृहत्तर रूपमा छलफल सदनमा नै बेला बेला यो कुरा भइरहेको छ। यो कुरामा राज्य सरकारहरू तह तहकोमा लागि पर्नु भएको छ।
यसरी स्थानीय स्तरमा एकै किसिमका समस्याहरूलाई वर्षेनी रकम विनियोजन गरिरहँदा राज्यको लगानीले उचित प्रतिफल नदिएको स्थानीय सरकारवालाको भनाइ छ। त्यसैले वर्षेनी एउटै शीर्षकमा बजेट विनियोजन गरिरहनुभन्दा स्थानीय तहले दिगो विकासको लक्ष्य राख्नुपर्नेमा उनीहरूको सुझाव छ। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट एम चौलागाईको रिपोर्ट। चिनिया नयाँ वर्षका अवसरमा काठमाडौँको ठमेलमा चिनिया सांस्कृतिक कार्यक्रमका साथै र्यालीको आयोजना गरिएको छ। कार्यक्रममा उपसभामुख इन्दिरा राणा सहित चिनिया राजदूत छेन सुङ लगायतको उपस्थितिमा चिनिया र नेपाली कलाकारहरूको सहभागितामा ठमेलमा सांस्कृतिक कार्यक्रमको आयोजना गरिएको थियो। समारोहमा किलिङ नचा लायन्स नाच प्रस्तुत गरिएको थियो। सांस्कृतिक कार्यक्रमपछि ठमेलमा सांस्कृतिक परेडको समेत आयोजना गरिएको थियो। आगामी फागुन 8 गतेसम्म मनाइने नयाँ वर्ष सांस्कृतिक महोत्सवको एक महिने कार्यक्रम समेत तय गरिएको छ। चिनिया नयाँ वर्षका अवसरमा माघ 9 देखि फागुन 8 गतेसम्म ठमेलमा बत्ती बाल्ने कार्यक्रम रहेको छ। त्यसैगरी माघ 13 गतेदेखि फागुन 12 सम्म रत्न पार्कमा लालटिन महोत्सव राखिएको छ। माघ 24 र फागुन 2 गते नेपाल र चीन बीच कूटनीतिक सम्बन्ध स्थापनाको 70औं वार्षिक उत्सवको अवसरमा कार्यक्रम गरिँदैछ भने फागुन 8 गते पोखराको नगरसभा हलमा चीन नेपाल अन्तर्राष्ट्रिय महोत्सव गरिँदैछ। ट्राफिक नियम पालना सभ्यताको परिचय हो, तर काठमाडौँको अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना गरिएको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ। त्यसो त नियमको पालना गराउने ट्राफिक प्रहरीले समेत नियम पालना गराउने भन्दा जरिवाना असुल्ने काम मात्र गरेको सर्वसाधारणको आरोप छ। गोरख राउतको रिपोर्ट।
यो दृश्य काठमाडौँको व्यस्त सडक बानेश्वर चोकको हो। व्यस्त सडक भएकाले पैदल यात्रुलाई बाटो काट्न आकाशे पुल र सडक बत्ती लगायतको व्यवस्था गरिएको छ। तर यहाँ सवारी चालकले न त लेन अनुसारको पालना गरेको देखिन्छ, न त पैदल यात्रुले सर्वसाधारण पैदल छेवैको पुलको प्रयोग गरेको भेटिन्छ।
ऐन नियम कानुन कडासँग लागू गर्नुपर्छ। नागरिकले पनि आफूले बुझ्नुपर्छ। के भन्दाखेरि आकाशे पुल बनाएको छ, त्यो मिच्नु हुँदैन, यो दुर्घटनामा पऱ्यो भने आफूलाई दुःख हुन्छ भन्ने पहिले नागरिकले बुझ्नु पर्यो। त्यसपछि ट्राफिक पुलिसले पनि कहिले यता बन्द गर्ने, कहिले उता बन्द गर्ने, कहिले काहीँ गर्ने, त्यो पनि गर्नुहुन्न।
आम जनता सचेत हुनुपर्ने कुरा हो। अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। त्यसो गर्नेहरूलाई चाहिँ तपाईँको अलिकति किसिमको अलिक कडा कानुन ल्याएर चाहिँ गर्न सक्यो भने व्यवस्थित पनि हुन्छ। र जुन अब एउटा बनाएको हाम्रो जुन जेब्रा क्रसिङ जस्तो आकाशी बाटो भयो, जेब्रा क्रसिङ भयो, व्यवस्थित भएको हिसाबले नै चल्छ जस्तो लाग्छ मलाई।
सङ्केत अनुसार हरियो बत्ती बल्दा मात्र बाटो काट्न पाइन्छ, रातो बत्तीमा बाटो काट्न नपाइने नियम छ। तर यहाँ रातो बत्ती देख्दा देख्दै पनि यात्रुले बाटो काटिरहेका हुन्छन्। सडक अनुशासन पालना गर्ने मामिलामा पैदल यात्रु जिम्मेवार छैनन् भन्नका लागि बानेश्वर सडकमा देखिएको यो दृश्य उदाहरण मात्र हो। यस्ता दृश्य काठमाडौँका अधिकांश सडकमा देख्न सकिन्छ। सडक अनुशासन सभ्यताको परिचय भए पनि शिक्षित मानिसहरू बस्ने राजधानी रहेको सहर, त्यसपछि सङ्घीय संसद रहेको ठाउँको व्यवस्था यस्तो रहेको छ। पैदल यात्रुका सहजताका लागि सडकमा जेब्रा क्रसिङ र आकाशे पुलको व्यवस्था भए पनि अधिकांशले जथाभावी बाटो काट्ने गरेका छन्। यसले दुर्घटनाको जोखिम बढाउने भएकाले यस्ता कुराहरूमा ध्यान दिनुपर्ने सर्वसाधारणको भनाइरहेको छ। पैदल यात्रुबाट सडक अनुशासन पालना नभएको दृश्य जतासुकै देख्न सकिन्छ। जेब्रा क्रसिङ बिनै बाटो काट्ने, सवारी साधन तीव्र गतिमा आइरहेका बेला पनि नरोकिने, फुटपाथको साटो निर्धक्कका साथ मूल सडकमै हिँड्ने प्रवृत्ति पैदल यात्रुमा रहेको छ। कतिपय यात्रुहरूले भने आफू अनुकूल पूर्वाधार नभएकाले अनुशासन पालना गर्न सकेका छैनन्। खास गरी शारीरिक अपाङ्गता भएका व्यक्तिहरूका लागि आकाशे पुल उनीहरू मैत्री रहेका छैनन्।
विशेषतः व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ।
यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ। अब अर्को कुरा के छ भने यो अपाङ्ग मैत्री, विशेष गरेर अपाङ्ग मैत्री, त्यसले गर्दा प्रत्येक आकाशे पुल मुनि चाहिँ हामी अन्य ठाउँमा पनि हेरेको छौँ लिफ्ट सिस्टम हुन्छ। लिफ्ट सिस्टम गरेर सर माथि चढेर त्यसपछि झर्ने हुन्छ। यसले गर्दा अपाङ्ग मैत्रीले विशेष गरेर ध्यान दिनुपर्छ र यो एकदम राम्रो छ, गर्नुपर्छ।
पुलहरू चाहिँ नि अलि अनसाइन्टिफिक छ, अलि टाइम धेरै लाग्ने होइन। त्यो क्रसहरूमा चाहिँ नि ठिक्क ठिक्क टाइममा बत्ती चाँड चाँडै जाने आउने यस्तो गर्नुपर्छ होइन। त्यो गऱ्यो भनेदेखि अलि सजिलो हुन्छ। मान्छे धेरै बेरसम्म वेट गर्नुपर्ने अवस्थाहरू छ, त्यसलाई अलि छोटो छोटो गर्ने एक। अर्को ठाउँ ठाउँमा ट्राफिक लाइनहरू पनि छैन, बत्तीहरू पनि छैन। अनि बत्ती नहुँदाखेरि पनि त मान्छेले क्रस गरिरहन्छन् होइन। त्यहाँ चाहिँ नि ट्राफिक लाइटहरू चाहिँ नि बनाउनु पर्यो, मलाई त्यस्तो लाग्छ। र कतिपय चाहिँ नि ठाउँमा चाहिँ नि साउन्डहरू पनि राख्नु पर्यो क्रस गर्ने ठाउँमा। त्यो साउन्ड राख्यो भने पनि मान्छेले नबुझ्नेले चाहिँ नि ए अब जा भनेको हो भन्ने बुझ्छ। जस्तो हङकङतिर सिङ्गापुरतिर मैले त्यस्तो देखेको थिएँ कि आजभन्दा 20 वर्ष पहिले। हाम्रो यहाँ अहिले त्यो पनि भइसकेको छैन।
सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ। ट्राफिक प्रहरीले ट्राफिक व्यवस्थापन, सवारी चालकलाई सडक अनुशासनको पालना गर्दै आएको छ। नियम पालना गर्नु सबैको जिम्मेवारी हो। सडकमा अनुशासन पालना गराउने जिम्मेवारी ट्राफिक प्रहरीको रहेको भए पनि ट्राफिक प्रहरीले अनुशासन पालना गराउने भन्दा पनि जरिवाना असुल्नमै ध्यान दिने गरेको सर्वसाधारणको आरोप रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथ गोरख राउत, काठमाडौँ।
ट्राफिक नियम पालना सभ्यताको परिचय हो, तर काठमाडौँको अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, ट्राफिक नियम पालना नगर्ने प्रवृत्तिलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
त्यसले होसियार हुनुपर्छ र प्रहरी पनि इमान्दार हुनुपर्छ कि अनायासै फसाउने काम चाहिँ गर्नु हुँदैन, किन नेपालमा पनि अलिअलि त्यस्तो घटना देखिन्छ कि मान्छेले फसाउने काम देखिन्छ। त्यो गर्दा मात्रै यो ट्राफिक रुल नियम हुन्छ। धन्यवाद।
गैर जिम्मेवार अराजक प्रवृत्ति, त्यो चाहिँ एउटा नियमको पालन नगरी नागरिकको एउटा कर्तव्य पुरा नगर्ने, त्यो नागरिक भएर नागरिकको कर्तव्य पुरा गर्नु पर्यो, सबै नागरिकको परिचय दिनु पर्यो। त्यो असभ्य नागरिकले मात्रै त्यो चिज गर्छ। अनि यो खालको नागरिकलाई सचेतनता दिनु पर्यो, त्यो नागरिक पनि आफू पनि सक्षम हुनु पर्यो र अब त्यो अब ट्राफिक नियमको पालना गर्नु पर्यो। आफ्नो कर्तव्य हो, व्यक्ति स्वयंको कर्तव्य हो। सरकारले मात्र भनेर प्रहरीले मात्र भनेर हुँदैन। त्यो बिना वर्दीको चाहिँ त्यो नागरिक पनि प्रहरी हो।
एउटा अराजकता पनि हो र अर्को जनचेतनाको कमी पनि हो। यो सबै कुराको चाँजोपाँजो मिलाउन सकियो भने ट्राफिक समस्या धेरै हदसम्म समाधान हुन्छ भन्ने मलाई लाग्छ। यतिसम्म त जान्नुपर्ने हो, बुझ्नुपर्ने हो आजको नागरिकले, त्यसमाथि काठमाडौँ भ्यालीमा बस्ने नागरिकले। यहाँ त शिक्षित समुदाय छ भनेर बुझिन्छ, बुझ्न सकिन्छ, हामी बुझाउँछौँ। त्यस्तो मानिसहरूले यो आकाशे पुल भनेको हाम्रो लागि हो, हाम्रो सुरक्षाको लागि हो, राज्यले व्यवस्था गरेको हो भनेर बुझ्नुपर्ने हो आफै।
हामीहरूको जनताकै लागि हो, ट्राफिक नियम पालना गर्नुपर्छ।
यो राम्रो प्रविधि होइन, नराम्रो प्रविधि हो। ट्राफिक नियम पनि, सडक बत्तीहरू पनि बेला बेलामा बिग्रिने समस्या धेरै छ। ट्राफिक नियमहरू पालना गर्नु पर्यो, सचेत हुनु पर्यो, अरूलाई पनि सचेत गराउनु पर्यो। सडक बत्तीहरू पनि बिग्रिरहेको हुन्छ होइन, त्यो पनि बनाइदिनु पर्यो। जनतालाई मतलब सही के अरे तरिकाले सूचना दिनु पर्यो, सचेत गराउनु पर्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि गाजामा युद्धविराम सम्झौता 3 चरणमा कार्यान्वयन हुने, हमासले 33 युद्धबन्दीको रिहाई गर्ने, इजरायलले 19 सय प्यालेस्टाइनी बन्दी र कैदीहरू रिहा गर्ने सम्झौता। र सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा चर्च वाइज फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने।
विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। गाजामा युद्धविराम सम्झौता कार्यान्वयन सुरु भएको छ। 5 दिनअघि 15 जनवरी 2025मा कतार, अमेरिका र इजिप्टको प्रयासमा इजरायल र प्यालेस्टाइन बीच युद्धविराम सम्झौता भएको थियो। सो सम्झौता आइतबार बिहानबाट लागू हुने भनिए पनि केही घण्टा ढिलो युद्धविराम सम्झौता कार्यान्वयनमा आएको हो। यससँगै 15 महिनापछि जारी युद्ध अन्त्य भएको छ। 3 चरणमा सम्पन्न गरिने भनिएको सम्झौताको पहिलो चरण आइतबारबाट सुरु भएको हो। पहिलो चरणमा हमासले 3 जना कैदीलाई रिहा गर्नेछ। सम्झौता अनुसार हमासले 33 युद्धबन्दीको रिहाई गर्ने सूची इजरायललाई बुझाइसकेको छ। यसको सट्टामा इजरायलले 1900 प्यालेस्टाइनी बन्दी र कैदीहरू रिहा गर्ने सम्झौतामा उल्लेख छ। उनीहरूलाई केही साताभित्र रिहाई गरिनेछ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली कंग्रेस निकट लोकतान्त्रिक खेलकुद संघले माघ 10 गतेदेखि आयोजना गर्न लागेको सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले प्रतियोगिताको खेल तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार उद्घाटन खेलमा चर्च बोइज फुटबल क्लब र सङ्कटा क्लब बीच खेल हुनेछ। त्यस्तै माघ 11 गते मछिन्द्र र एपीएफ क्लब, 12 गते पुलिस क्लब र बागमती क्लब र माघ 13 गते एनआरटी र फ्रेन्ड्स क्लब बीच खेल हुने आयोजकले जनाएको छ। लोकतान्त्रिक खेलकुद संघ महाधिवेशन निर्देशन समितिको आयोजनामा दशरथ रंगशालामा हुन लागेको उक्त प्रतियोगिता माघ 17 गतेसम्म चल्नेछ। प्रतियोगिताको विजेताले 26 लाख पुरस्कार पाउनेछ। उपविजेता टोलीले 13 लाख रुपियाँ प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडीलाई 75,000, उत्कृष्ट गोलकिपरलाई 50,000, सर्वाधिक गोलकर्तालाई 50,000, उत्कृष्ट उदीयमान खेलाडीलाई 25,000 र प्लेयर अफ the म्याचलाई 15,000 प्रदान गर्ने आयोजकले जनाएको छ। पत्रकार सम्मेलनमा कंग्रेस सांसद एवं महाधिवेशन निर्देशक समितिका संयोजक मोहन बहादुर बस्नेतले नेपालमा खेल क्षेत्रको विकासका साथै खेलाडीहरूलाई स्वदेशमा नै अवसर प्रदान गर्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो।
यहाँबाट पलायन हुनु पर्दैन, उत्पादन दिन दुगुना रात चौगुना बढ्दै जान्छ र सबैले काम पाउँछौँ। खेलाडीहरूको चाहिँ सिप तिखारिरहन्छ, प्रतियोगिताहरू भइरहन्छ। एउटा प्रतियोगितामा भाग लिएको एक वर्षसम्म अर्को प्रतियोगितामा भाग लिन पाउँदैन, कहाँबाट खेल राम्रो हुन्छ? अहिले म सुन्छु यही अहिले ए डिभिजनका टिमकै कुरा गर्दा कतिपय खेलाडी साथीहरू विदेशी भएको छ। अब अन्तबाट अहिले हायरमा ल्याउनु पर्ने हो कि निम्ता गरेर ल्याउनु पर्ने हो थाहा छैन। यस्तो अवस्था हामी पुगिसक्यौँ। त्यो दिनहरूमा सशक्त रूपमा हामी सबै अगाडि बढौँ, यो क्षेत्रलाई अगाडि बढाएर मुलुकको झन्डा संसारभरि फहराउने र खेललाई कम्तीमा पनि व्यवसायीकरणको बाटोमा अगाडि बढाउँदै जाउँ।
प्रतियोगिताको उद्घाटन उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंह र समापन कंग्रेस सभापति शेरबहादुर देउवाले गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सरकारको कामप्रति असन्तुष्टि जनाउँदै विपक्षी दलहरू ताते, सरकारलाई दबावमा राख्ने गरी अघि बढ्ने प्रयास, भ्रष्टाचार अनियमितता बढेको भन्दै सरकार पूर्ण असफल भएको निष्कर्ष। कानून व्यवसायीमाथि भौतिक आक्रमणको विरोधमा उत्रिए कानून व्यवसायीहरू, घटनामा संलग्नलाई कडा कारवाही गर्न माग। ग्रामीण बस्तीमा सडक सञ्जाल फैलिए पनि दिगो विकास हुन नसकेको सिन्धुलीका स्थानीयको गुनासो, टुक्रे आयोजना भन्दा ठूलालाई प्राथमिकता दिनुपर्ने भनाई।
गाजामा युद्धविराम सम्झौता 3 चरणमा कार्यान्वयन हुने, हमासले 33 युद्धबन्दीको रिहाई गर्ने, इजरायलले 1900 प्यालेस्टिनी बन्दी र कैदीहरू रिहा गर्ने सम्झौता। र सभापति कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा चर्च बोइज फुटबल क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।